नमस्ते and welcome to the Power Circle. I am your host Susmi Kandel. आजको एपिसोडमा हामी भेट गर्दैछौँ एक सच लिडर जसको पोलिटिकल जर्नी, सङ्घर्ष, विचार र विवाद सबैले परिचित हुनुहुन्छ। राजनीति गर्दै गर्दा उहाँले काट्नु परेका चुनौतीहरू, पार्टीभित्र र पार्टी बाहिरका कन्फ्लिक्टहरू के के छन् त, सिङ्गो नेपाली कङ्ग्रेस पार्टीका कुरा समेट्ने प्रयास गर्नेछौँ। आजको यो विशेष अन्तर्वार्ता कार्यक्रममा हामी एक चर्चित व्यक्तित्वसँग कुराकानी गर्दैछौँ। चिकित्सकबाट राजनीतिमा प्रवेश गर्नुभएका पूर्व नेपाल मेडिकल एसोसिएसनका अध्यक्ष, बीपी स्मृति अस्पतालका पूर्व अध्यक्ष तथा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य, स्वास्थ्य क्षेत्रमा लामो अनुभव तर राजनीतिमा विवादित छवि, सरकारी जग्गा अतिक्रमणको आरोपदेखि पार्टीभित्रको टकराव, स्वास्थ्य बिमा र भवन अलपत्र पार्ने मुद्दासम्म रहेर खुला बहस गर्नेछौँ। आजका अतिथि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता डा.केदार नरसिंह केसी। उहाँसँग हामी आज राजनीति, शक्ति र रणनीतिक निर्णयका सवालमा सिधा र बिना सङ्कोच बहस गर्नेछौँ। Stay tuned for an insightful and engaging discussion. नमस्ते सर, कार्यक्रममा स्वागत छ।
नमस्ते। हस्, thank you.
सन्चै आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
राजनीति नै किन? तपाईँ त स्वास्थ्य सेवामा लामो अनुभव लिइरहनु भएको, आफूले शिक्षा हासिल गर्नुभएको स्वास्थ्य क्षेत्रसँगै सम्बन्धित रहेर राजनीतिमा के पुगेन फेरि राजनीतितिर आउनुभयो?
हजुर, होइन, राजनीति नै किन होइन, राजनीति भने समाजसेवा हो।
तपाईँको लागि किन?
अहिले मेरो लागि समाजसेवा हो। मैले लामो विगतमा 45 वर्ष स्वास्थ्य सेवामा 2036 सालदेखि आजसम्म अनवरत रूपले स्वास्थ्य क्षेत्रमा काम गरेँ।
हो।
त्यो स्वास्थ्य क्षेत्रमा काम गर्दाखेरि मैले सामाजिक हिसाब किताबले आम नेपाली अथवा आम जनताको सुख दुःखमा आत्मसात गरेर सहयोग लिने सहयोग दिने काम गरेँ। त्यसकारण यो सहयोग लिने र सहयोग दिने काममा स्वास्थ्य मात्रै होइन, स्वास्थ्यलाई परिवर्तन गर्नको लागि, स्वास्थ्यलाई निर्देशन गर्नको लागि एउटा सचेत नागरिकको हैसियतले काहीँ राजनीतिक पाटो पनि एउटा हो, उपयुक्त ठाउँ हो भन्ने हिसाब किताबले म त्यतातिर लागेँ। इच्छा लाग्दा लाग्दै अथवा इच्छा नलाग्दा नलाग्दै म त्यहाँ तानिएँ। तथापि मेरो प्रथम प्रायोरिटी भने आम नेपाली जनताको सेवा गर्नु हो, त्यो पनि स्वास्थ्य सेवै गर्नु हो।
स्वास्थ्य
दुखी, अभाव, असम्पन्न जनतालाई कुनै न कुनै कुनाबाट सहयोग गर्ने मेरो अभिप्राय हो। त्यो अभिप्रायभित्र मैले यदि राजनीतिक क्षेत्रबाट पनि काहीँ मैले सहयोग गर्न पर्ने आवश्यकता भयो भने म त्यहाँ पनि तयार छु भन्ने एउटा सन्देश दिन खोजेको हो।
तयार छु भनेर राजनीतिमा आउनुभयो।
मेरो प्रायोरिटी भने सबभन्दा पहिला समाजसेवा नै हो।
नेपालको स्वास्थ्य सेवा तपाईँलाई त थाहा छ, नजिकबाट बुझ्नु भएको छ, कस्तो छ अवस्था, सुधार गर्न के गर्नुपर्छ भन्ने कुरा सबै थाहा छ तपाईँलाई।
थाहा छ। हजुर हजुर हजुर।
मुख्यतः सुधार गर्नुपर्ने कुराहरू के के देख्नुहुन्छ?
सबभन्दा ठुलो कुरो नेपालको स्वास्थ्य क्षेत्रमा तपाईँहरू मिडिया अथवा हाम्रा साथीहरू अथवा आम जनता अथवा नेताहरू हामीले के भाष्य तयार गरेका छौँ भने नेपालका स्वास्थ्य क्षेत्र चिकित्सक, स्वास्थ्यकर्मी, नर्सहरू क्षमताहीन छन्, क्षमता छैन भन्ने एउटा भाष्य तयार गर्नुभएको छ। मलाई लाग्छ नेपालको चिकित्सक, स्वास्थ्यकर्मी, नर्स संसारको कुनै पनि देशको कुनै पनि क्षेत्रको स्वास्थ्यकर्मीभन्दा अब्बल छन्।
हो।
तपाईँलाई म एक्जाम्पल दिन्छु। 2072 सालको भूकम्प तपाईँलाई अहिले नै ताजै होला। भूकम्पको बेलामा भएको देशको आर्थिक तहस नहस, भौतिक संरचना ध्वस्त भएका चिजहरू अहिले पनि बन्न र निर्माण हुन बाँकी नै छ।
हो,
तर 72 सालको भूकम्पपछि हामीले 7 दिनदेखि 10 दिनमा 18,000 क्याजुअलिटीलाई हामीले सपोर्ट गऱ्यौँ, सडकमा बसेर होस्, प्राङ्गणमा बसेर होस्। त्यस कारण सबै क्षेत्रमा हामीले स्वास्थ्य क्षेत्र अब्बल रूपले प्रस्तुत गर्न सकेका छौँ। तर यहाँ दुर्भाग्यवश के छ भने अहिले पनि हाउगुजु तपाईँ देखिरहनु भएको छ, सुनिरहनु भएको छ। न्याम्सको कुरो गर्नुहोस्, वीर हस्पिटलको गर्नुहोस्, टिचिङ हस्पिटलको गर्नुहोस्, कान्ति हस्पिटलको गर्नुहोस्, सरकारमा बस्ने मान्छे डाक्टरले काम गरेन भन्छ। तर सरकारमा बस्ने मान्छेले के भन्दैन भने हिजो 46 सालको दरबन्दीले नै अहिले स्वास्थ्य संस्था चलिरहेको छ।
चलिरहेको छ। हो,
हिजो 46 सालको सेरोफेरोमा झन्डै 1 करोड लगभगको जनसङ्ख्या, अहिले झन्डै 3 करोड लगभगको जनसङ्ख्यालाई त्यही स्वास्थ्य कर्मी र स्वास्थ्य पूर्वाधारले के सेवा दिन सक्छ?
3 करोड
हो।
अहिले पनि तपाईँको हिजो नीति तथा कार्यक्रम आयो, स्वास्थ्यलाई त्यति प्रायोरिटी दिएन।
नीति प्रायोरिटी दिएन,
त्यसकारण के हो भने स्वास्थ्य र शिक्षा जस्तो क्षेत्रलाई, संवेदनशील क्षेत्रलाई राज्यले संवेदनशीलपूर्वक हेर्दैन भने वास्तवमा दुर्भाग्य यही हो।
संवेदनशील क्षेत्र हो यो,
म चाहिँ तपाईँ मार्फत तपाईँले आज सोध्नुभयो, राज्यले तपाईँले बुझ्या पनि होला, WHO कोमा हामीले 2016 सम्ममा 2 डिजिटमा बजेट एलोकेट गर्छौँ भनेर नेपाल सरकारले सिग्नेचर गरेको छ। अहिले पनि सबभन्दा कम बजेट कतै छ भने स्वास्थ्य क्षेत्रमै छ, 5.6 4.5 बजेट छ। त्यसकारण एटलिस्ट स्वास्थ्य क्षेत्रमा WHO को मापदण्ड अनुसार बजेट तोकिनुपर्छ, 2 डिजिट मोर देन 10% हुनुपर्छ।
तोकिनुपर्छ,
एक दोस्रो, पूर्वाधारका लागि सम्पूर्ण जिल्ला अथवा स्थानीय लेभलसम्म पनि भौतिक पूर्वाधार तयार हुनुपर्छ। तेस्रो, चिकित्सक र स्वास्थ्यकर्मीको दरबन्दी व्यापक रूपले परिवर्तन हुनुपर्छ। चौथो रूपले तपाईँ एउटा चिकित्सक र स्वास्थ्यकर्मीले जुन किसिमले खटिएको हुन्छ उसलाई जुन किसिमको इन्सेन्टिभ छ त्यो इन्सेन्टिभमा परिवर्तनै हुनुपर्छ।
हुनुपर्छ,
र स्वास्थ्य सेवा आम जनतालाई दिने र लिने हो भने सरकारले स्वास्थ्य क्षेत्रका काम गर्ने कर्मचारीहरूलाई विशेष सुविधाको व्यवस्था गर्नुपर्छ। त्यसले मात्र स्वास्थ्य क्षेत्रलाई आमूल परिवर्तन र सुधार हुन्छ।
सुधार हुन्छ, परिवर्तन ल्याउन सकिन्छ। अब भविष्यमा तपाईँ त स्वास्थ्यकर्मी नै हो, भविष्यमा स्वास्थ्य क्षेत्रमा तपाईँले म यो गर्छु भन्ने कुनै योजना बनाउनु भएको छ?
हजुर हो, त्यसो हो। सबभन्दा ठुलो कुरो भाष्य के हुनु पर्यो भने आम पिपुललाई, जनतालाई के एउटा भावना अभिव्यक्त गराउन सक्नुपर्छ भने यो सरकार, यो पार्टी अथवा यो समूहले हाम्रो लागि केही गर्दैछ है भन्ने त्यो सकारात्मक भावना छ नि। अहिले हामी कहाँ केही पनि काम गरे पनि, केही पनि भए पनि सकारात्मक सोच हाम्रो छैन। हामी नेगेटिभ भाष्यबाट सुरु गर्छौँ, खतम भयो, बिग्रियो, नास्यो भनेर। त्यो होइन। एक त हामीले काउन्सिलिङ आम जनतालाई गर्नु आवश्यक छ, केही हुँदैछ केही हुन्छ भने म इक्जाम्पल दिन्छु तपाईँलाई। तपाईँ र तपाईँ जस्तै मिडियाको साथीले जहिले पनि के भन्छ भने नेपाली काङ्ग्रेसले गङ्गालाल बाँसबारी छाला जुत्ता कारखाना बेच्यो, त्यहाँ 10,000 आर्मी पुलिसलाई जुत्ता बन्थ्यो, त्यो जुत्ता बन्ने ठाउँ बेचेर अहिले जुत्ता किन्न पर्ने छ भनेर तपाईँहरू भाष्य तयार गर्नुहुन्छ। तर त्यहाँ 10,000 नेपालीको जुत्ता बनाउने ठाउँमा 3 करोड नेपालीको मुटु छामेर त्यो मुटु चाहिँ ठिक छ भनेर टाँचा लाउने ठाउँ हो, त्यो पोजिटिभ चाहिँ तपाईँले सन्देश दिनुहुन्न। हामी नेगेटिभ सन्देशबाट प्रभाव हुने भए हुनाले सबभन्दा पहिला मलाई चाहिँ के लाग्छ भने पोजिटिभ सन्देश दिनुपर्छ। एक स्वास्थ्य क्षेत्र होस् अथवा सबै क्षेत्रमा अथवा जहाँ कहीँ होस्। दोस्रो चिज के हो भने आम जनताले बेसिक सर्भिस पाउनुपर्छ। त्यो सर्भिस डेलिभरी भएपछि मात्रै उसले थाहा पाउँछ हो। अहिले न्याम्स अथवा वीर हस्पिटल इमर्जेन्सीमा जाँदाखेरि एउटा बेडमा एउटै मात्रै बिरामी सुतिरहने परिस्थिति र उसले बेड पायो भने उसले के भन्छ भने सर्भिस डेलिभरी भए हुन्छ नि, उसले सोध्छ हो ए भइरहेछ भन्ने हुन्छ नि। दोस्रो त्यो। तेस्रो चिज के हो भने आम चिकित्सक, स्वास्थ्यकर्मी र नर्सहरूको मनोबल उच्च बनायो भने नेपालको स्वास्थ्य संस्था भने संसारको सबभन्दा सस्तो, उत्कृष्ट र आम जनताको पहुँचमा पुग्न सक्ने सेवा हो।
उत्कृष्ट मानौ, सस्तो पनि हो,
त्यसकारण मैले चाहिँ तपाईँले अहिले सोद्धाखेरि तपाईँ के गर्नुहुन्छ भन्दाखेरि सबभन्दा पहिला काउन्सिलिङ पार्ट नै हो, तपाईँले पाउनुहुन्छ, पोजिटिभ काउन्सिलिङ पाउनुहुन्छ भनेर।
त्यो पनि पोजिटिभ काउन्सिलिङ गर्नु पर्यो,
दोस्रो, पाउने परिवेश सिर्जना गर्नुपर्छ। तेस्रो, सरकार अथवा सत्तामा शक्तिमा बस्ने मान्छेको नेगेटिभ होइन पोजिटिभ एटिच्युड हुनुपर्छ। हामीले जनताको लागि केही गर्नुपर्छ भन्ने पोजिटिभ एटिच्युड हुनुपर्छ। त्यही हो, सोच विकास हुनुपर्छ।
सकारात्मक सोचको विकास गर्नु पर्यो।
हजुर
अब हामी सेगमेन्ट 2 मा छौँ।
हजुर
पावर टक भनेर शीर्षक राखिएको छ। यहाँ तपाईँका कुरा र तपाईँका पार्टीका कुरा, सिङ्गो राष्ट्रका कुरा गराइनेछ।
हजुर
चित्त नदुखाउनुहोस् है, सुरुमै भने।
हस्
नेपाली कङ्ग्रेसको जरा अभियान तपाईँले भर्खर हिजो मात्रै धादिङमा सकाएर आउनुभयो।
हो।
हो। अब कङ्ग्रेसको रुखै ढलिसक्यो, अब जरा अभियान भनेर के गर्न खोजेको हो भन्ने भाष्य पनि सामाजिक सञ्जालमा सिर्जना गरिएको छ। के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, यो 2003 सालदेखि फैलिने आएको जग्गा हो। यो 7 सालमा राणाले सकेनन्, 17 सालपछि राजाले सकेनन्, 46 सालपछि हामी आयौँ। भन्नै पर्दाखेरि द्वन्द्वकालमा सबभन्दा बढी हामीलाई टार्गेट बनाएको हो, तैपनि हामी सकेनौँ। त्यस कारण हामी कहिले सकिँदैनौँ। हाम्रा कहिलेकाहीँ के हुन्छ भने राइज एन्ड फल, कहिले माथि कहिले तल। हामी 7 सालदेखि आजसम्म आउँदा हामी फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भइरहेका छौँ। आम जनता हाम्रो पक्षमा छन्, आम जनता डेमोक्रेसीको पक्षमा छन्, आम जनता काङ्ग्रेससँग चित्त दुखाएर बसेका छन्। त्यो चित्त दुखाएर बसेको परिस्थितिको रिजल्ट हो यसपालि। अब म तपाईँलाई यही चिज हामी जीवनमा रह्यौँ भने आएको 5 वर्षपछि तपाईँको म भेट्यौँ भने मलाई के विश्वास छ भने म गाउँमा पुग्छु, घर घरमा पुग्ने व्यक्ति हुँ, म दिनको 10, 20, 50 जनासँग सम्पर्क गर्ने मान्छे हो। मान्छे यसपालिलाई तपाईँहरूले हामीलाई चित्त दुखाउनु भयो, हामीले चित्त दुख्यो, तपाईँहरूको विपक्षमा छौँ, तर सधैँको लागि तपाईँहरूको विपक्षमा छैनौँ भन्ने हामीलाई जनताको सोच र सन्देश छ भने पब्लिक र इन्टरनेसनल लेभलमा नेपालमा डेमोक्रेटिक पार्टी भने देशलाई संरक्षण गर्ने भने, राष्ट्रियताको संरक्षण गर्ने भने, राष्ट्रियता मानवाधिकार समाजवादको लागि व्याख्या गर्ने भने, मानवाधिकार विधिको शासनलाई व्याख्या गर्ने र संरक्षण गर्ने पार्टी भने नेपाली काङ्ग्रेस हो। त्यसकारण जो जस्तो जुन मुल्कबाट जसरी मूल पलाए पनि मेन स्ट्रिम भने नेपाली काङ्ग्रेस हो। डेमोक्रेसीको लागि यो पार्टीलाई हामीले साथ दिनुपर्छ भन्ने राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको मान्यता छ। त्यसकारण यो जग्गा कुहिएको नि छैन, भत्किएको नि छैन, यो जग्गा भनेको छैन, यो भने पात खसेको हो।
रुख ढलेको पनि छैन, पलाउँदैछ नयाँ।
त्यो पात तपाईँलाई थाहा छ, जेठ लगाएपछि फागुन लगाएपछि पात पलाउँदै जान्छ, बस हराभरा हुन्छ।
कस्तो समय, ठ्याक्कै रुखको पात झर्ने महिना पनि हो नि त फागुन चैत, वैशाख जेठमा पलाउने पनि।
अब पलाइसक्यो।
अब पलाउँछ?
हेर्नुहोस्, मर्निङ सोज the days भन्छ नि तपाईँले।
हो।
आजको अहिले म यो गभर्मेन्टलाई केही कम्प्लेन गर्ने पक्षमा छैन, किनभने 100 दिन नै पुगेको छैन। तर यो 30, 35, 40 दिनको परिस्थिति हेर्नुहोस् तपाईँ, मान्छेहरूको, तपाईँले नै अहिले मलाई सोधिहाल्नुहुन्छ, तपाईँहरू सुतेर बस्या हो भनेर भन्नुहुन्छ होला, सडकमा नै बोल्नुहुन्न भन्नुहुन्छ होला। त्यो हाम्रो डेमोक्रेटिक एटिच्युड हो। 100 दिनसम्म हामीले सम्मानपूर्वक सत्तामा बस्नेहरूलाई साथ दिनुपर्छ र सबै चिजका क्रिटिसाइज मात्रै गर्नुहुन्न भन्ने डेमोक्रेटिक नर्म्स अनुसार हामी बसेका छौँ। तथापि तपाईँ अहिले 35 या 40 दिनभित्र संसदमा भएको घटना, सडकमा भएका घटना, त्यहाँभित्रको आन्तरिक पीडाको घटना तपाईँले बुझिसक्नु भएको छ। त्यसकारण यो
कङ्ग्रेस चुपचाप छैन, नियम पालना गरेको यसरी बुझौँ,
चुपचाप छैन। काङ्ग्रेस गतिशील पार्टी हो, यसका विचार छ, यसका सिद्धान्त छ, यसमा भएका नेताहरूको केही मान्छेमा त्रुटि भए पनि यससँग आदर्श छ। बीपी कोइराला, सुवर्ण शमशेर, सूर्यप्रसाद, गणेश मानजीले सिन्चित गरेको पार्टी हो। त्यसकारण यो पार्टीभित्र कुनै किसिमको त्यस्ता केही विकृति विसङ्गति भयो भने त्यो अघिको पात झरे नै झर्दै जान्छ, नयाँ पातले
पलाउँदै जान्छ।
समयअनुसार देशलाई एउटा बाटो निर्दिष्ट गर्छ भन्ने मलाई लाग्छ।
तपाईँ अर्जुन नरसिंह केसीको भाइ,
हो, म अर्जुन नरसिंह केसीको भाइ ससुरा।
गगन थापाको ससुरा। तपाईँ अर्जुन नरसिंह केसीको भाइ र गगन थापाको ससुरा भएर नै कङ्ग्रेसमा पद पाउनुभयो या तपाईँको योग्यताले भनेर तपाईँलाई कसैले सोध्यो भने जवाफ के दिनुहुन्छ?
म तपाईँलाई सोध्छु, म 2028 साल 27 सालतिर म विद्यार्थी 6-7 क्लासमा पढ्दा जुन बेलामा कलेजहरूमा पम्पलेट छर्न नसक्ने विद्यार्थी नेता हुँदा मेरो दाइ बद्री नरसिंह केसी र म गएर छर्थ्यौँ, किनभने हामी बच्चालाई कम्युनिस्टहरूले कुट्दैन भनेर। हामी 28-29 सालदेखि त्यो बाटो लागेको, 32 सालमा विद्यार्थी भयौँ, नेभी सङ्घ भयौँ। त्यसपछि तपाईँको विदेशमा हुँदा विदेशी नेभी सङ्घ स्थापना गऱ्यौँ, नेपाल चिकित्सक सङ्घको महामन्त्री भएँ, महासचिव भएँ, अध्यक्ष भएँ, प्रजातान्त्रिक विचार समाज जुन नेपाली काङ्ग्रेसको थिङ्क ट्याङ्कको रूपमा रहेको संस्थाको दुई दुईचोटि अध्यक्ष भएँ।
हो,
अब मेरो क्वालिटी यो नेपाली काङ्ग्रेसको यो सदस्य हुनलाई अर्जुन नरसिंहको भाइ अथवा गगनको ससुरो भएर मात्रै पुग्यो कि मेरो क्वालिटी हो भनेर तपाईँ मलाई जवाफ दिनुहोस् त। हो, पढ्नुहोस्।
यस्तो छ।
स्वाभाविक रूपले मेरो दाइ अर्जुन नरसिंह, मैले भनिरहेको छु, अरूले के भन्छन् भने बिपी मेरो नेता अथवा गणेश मानजी मेरो गुरु भन्छन्।
हो भनिन्छ। हो,
मेरो नेता, मेरो गुरु, मेरो अर्जुन नरसिंह, मेरो दाइ। किनभने उहाँ कहीँ बसेर उहाँले सिकाएर राजनीति प्रजातन्त्र भने के हो भनेर उहाँले सिकाएको मान्छे भनेपछि मेरो गुरु पनि हो, दाइ पनि हो। तर त्यति मात्रै होइन, हाम्रा इतिहास 32 सालमा मेरो घरमा 5 जना जेलमा जाँदाखेरि तपाईँ जन्मिनु पनि भएको थिएन, मेरो आदरणीय पार्टी सभापति नै। त्यस कारण यसरी लिङ्क गर्ने भने चाहिँ के भने नेगेटिभ भाष्य तयार गर्न खोजिएको हो समाजमा। गगनजीको आफ्नै व्यक्तित्व छ। गगनजी जतिको मलाई पनि पार्टी महामन्त्री हुनु मन लागेको थियो, पार्टी सभापति हुनु मन लागेको थियो, मन्त्री त।
मन्त्री हुन मन हुन्छ, सबै हुन्छ।
तर उहाँले समाज र परिवेशलाई क्रस गर्दै एउटा आँट र एउटा क्षमताले क्रस गर्दै पार्टीलाई एउटा मूर्त रूपले परिवर्तन गर्छु भनेर लाग्नु भयो। उहाँलाई पनि अन्डर एस्टिमेट नगरौँ, हो, उहाँको क्षमताले गरेर हो। अब तपाईँले मलाई अर्जुन नरसिंहको भाइ त हुँ, गर्वका साथै भन्छु, गगनजीको ससुरो पनि हुँ, तर गगनजीको ससुरोको कारणले मात्र म
कङ्ग्रेसमा आबद्ध हुनुभएको होइन,
होइन, म गणेशजी नेवी सङ्घको सदस्य नहुँदा त म नेवी सङ्घ भइसकेको थिएँ, अनि कसरी भन्नुहुन्छ भन्नुहोस् त। तर हामी उहाँको भविष्य, उहाँको पार्टी ड्राइभ गर्ने क्षमता, उहाँको शक्तिलाई हामी कतैबाट नै सहयोग गर्न सकिने परिस्थिति भयो भने हामी सहयोग गर्छौँ।
जुनसुकै हालतमा पनि, जस्तोसुकै अवस्थामा पनि,
जस्तो सुकै भने फेरि म के भन्ने मान्छे भने कम्प्रोमाइजबाट पार्टी चल्नुपर्छ,
सकारात्मक पक्षबाट
पार्टीभित्र सहिष्णुता चाहिन्छ, पार्टीभित्र सहयोग चाहिन्छ, पार्टीभित्र समन्वय चाहिन्छ, पार्टी सभापति झुक्न जान्नुपर्छ। पार्टी सभापति भएँ भने पद जति माथि भयो उति त्यो सम्मानित पद हो र त्यो सम्मानित पद जिम्मेवारी नै थपिन्छ।
जिम्मेवारी पनि थपिन्छ।
त्यसकारण आफूभन्दा सिनियर, आफूभन्दा
जुनियर
विभिन्न विचार राख्ने नेतृत्वलाई पनि समेटेर लिएर जानुपर्छ भन्ने चाहिँ मेरो उहाँलाई अहिले पनि, हिजो पनि र जहिले भेट्दाखेरि नि सल्लाह यही हो, अनुरोध छ उहाँलाई।
अनुरोध छ। तपाईँलाई म एउटा प्रश्न सोधेँ, तपाईँ स्वास्थ्य क्षेत्रसँग सम्बन्धित भएको कारणले गर्दा स्वास्थ्य क्षेत्रका धेरै प्रश्नहरू सोधिन्छ पनि। जस्तो स्वास्थ्य बिमा कार्यक्रम पनि ल्याइयो, यसलाई दुर्घटनाग्रस्त अवस्थामा छोडिएको छ अहिले, यसलाई अगाडि बढाउन सकिएन।
हो
यो स्वास्थ्य बिमा कार्यक्रमलाई पुरै डुबाएर 11 अर्बभन्दा बढी बक्यौता थुपारिएको छ, तिर्न सकिएको छैन। ठुला ठुला अस्पतालहरूले हात उठाइसके, हामी सक्दैनौँ भन्यो। यो तपाईँ अध्यक्ष हुँदै गर्दा पनि, पूर्व अध्यक्ष त हो नि त तपाईँ, स्वास्थ्य क्षेत्रको प्रमुख बन्नु भनेको सामान्य कुरा हो त, सबैले कहाँ पाउँछ त, पाउँदैन।
हो हो।
तपाईँले त्यो लुटतन्त्र भ्रष्टाचारलाई पनि कन्ट्रोल गर्न सक्नु भएन, तपाईँकै संलग्नता थियो कि साथीभाइलाई सहयोग गरिदिनु भएको हो भन्ने एउटा सामाजिक सञ्जालमा मैले कतै भेटेको थिएँ तपाईँलाई लेखेको
सुन्नु न, बिमा संस्था र डाक्टर केदार नरसिंह केसीको 12 हातको नि नाता छैन। म नेपाल चिकित्सक सङ्घ भने पेसागत हक हित र सुरक्षाको लागि लड्ने संस्था।
लागि
बिमा भने नेपाली जनतालाई स्वास्थ्य सेवा दिनको लागि एउटा नेपाल सरकारले व्यवस्थापन गरेको एउटा अर्गनाइजेसन।
हो।
त्यहाँ नेपाल सरकारले अर्गनाइजेसन गरेको बिमा जुन एक्टिभिटी छ, नेपाल सरकारले जसरी गर्न पर्ने हो त्यसरी गर्न सकेन।
तर सरकारमा त तपाईँकै पार्टी बारम्बार पुग्थ्यो नि त।
पढ्नुहोस् है, सुन्नु एकैछिन है, सकेन। र हाम्रा यहाँ दुइटै कमी कमजोरी कहाँ छ भने सर्भिस दिने कन्ज्युमर र सर्भिस दिने र सर्भिस लिने दुइटैको बिचमा केही प्रब्लम छ। एउटा हस्पिटल अथवा एउटा मेडिकल कलेजले सर्भिस दिइरहेछ भने त्यो सर्भिस कति दिने, कति सरकारले निःशुल्क दिने, कति इन्सुरेन्सले दिने, कति व्यक्तिले पनि इन्सुरेन्सको लागि कन्ट्रिब्युट गर्ने भन्ने किसिमको
यो क्राइटेरिया त पहिल्यै तोकिएको थिएन र।
यो क्राइटेरिया नबनेको कारणले अहिले प्रब्लम देख्छु। म चाहिँ के भन्छु भने यदि इन्सुरेन्स सफल बनाउने हो भने इन्सुरेन्स कम्पनीलाई 40%, 60%, व्यक्तिलाई 20% र गभर्मेन्टले 20% कन्ट्रिब्युसन गर्ने हो भने त्यहाँ के हुन्छ भने व्यक्तिले पनि लापरवाही गर्दैन। अहिले व्यक्ति के गर्छ भने कहिलेकाहीँ इन्सुरेन्सले पे गर्ने हो भनेर चाहिने भन्दा नचाहिने पनि इन्भेस्टिगेसन गर्न चाहन्छ,
सुविधाहरू लिन खोज्छ,
लिन खोज्छ। तर सुविधा तपाईँलाई मैले अहिले चेस्ट एक्सरे गरे मात्रै पुग्छ र चेस्ट एक्सरेमा एउटा दाग भएपछि मात्रै सिटी स्क्यान गर्ने हो भन्ने कुरोलाई हामीले कन्भिन्स गर्न नसके, होइन डाक्टर साहब मेरो सिटी स्क्यानिङ गरिदिनुहोस्, एन्जियोग्राम पनि गरिदिनुहोस् भन्ने जुन साइकोलोजी हाम्रो आम कन्ज्युमरको छ नि, त्यसलाई कन्ट्रोल गर्नलाई कमसेकम काहीँ न काहीँ 20% अथवा 25% कन्ज्युमरले नै बेहोर्ने खालको र 25% अथवा 20% गभर्मेन्टले बेहोर्ने अनि 50% चाहिँ इन्सुरेन्स कम्पनीहरूले बेहोर्ने हो भने यस्तो किसिमको अत्यन्त प्रब्लम आउँथ्यो।
सबै गर्ने, प्रब्लमहरू आउँदैन।
अहिले के भयो भने कन्ज्युमर जान्छ, हस्पिटल जान्छ, सबै चिज इन्भेस्टिगेसन गराउँछ, चाहिने भन्दा बढी पनि गराउन सक्छ, हस्पिटलले पनि पैसा सरकारले दिने हो कि भनेर त्यसलाई चाहिने भन्दा बढी सबै ल पेसेन्टले चाहेको अनुसार गरिदिउँ भन्छ। सरकारले चाहिने भन्दा एक्सपेक्ट गर्दा भन्दा 3 गुणा बढी बजेट पर्दाखेरि सरकारले पे गर्न नसकेको हो। त्यस कारण यसलाई दुईवटा चिज, एउटा केदार नरसिंह केसीको बाघ हात नाता छैन यसा, तपाईँले खानुभयो भने सोध्नै मिलेन।
पार्टीको, पार्टी तपाईँ आबद्ध भएको पार्टीको हात छ कि छैन?
म पार्टी भन्दा पनि सुन्न यसो, म पार्टी हुँदा पनि मैले कुनै सुविधा प्राप्त गरेको चिज छ भन्ने पो भन्ने त मलाई। म नेपाल, म अहिले 68 भएँ, नेपाल सरकारले सुविधा प्राप्त गर्ने कुनै पनि पद मैले प्राप्त गरेको छैन नेपाल सरकारको कर्मचारी बाहेक।
तर भूमिका त हुन्छ नि त, तपाईँहरूले पनि त आवाज उठाउने गजगजाउने हो नि त, किन उठाउनु भएन भन्ने हुन सक्छ।
त्यसका भूमिका हुन्छ हो हामीले त्यही भएर त मैले अहिले यही भएर त तपाईँलाई भने क्लियर भने अहिलेको इन्सुरेन्स असफल हुनका कारण कन्ज्युमरको अलिकति लापरवाही हो, अलिकति सेवा प्रदायकको पनि अलिकति हेलचेक्याइ हो र सरकारले ट्र्याकफुल गर्न नसकेको कारणले अलिकति बढी पैसा गएको देखिएको हो। त्यस कारण मेरो सल्लाह तपाईँ मार्फतै के हो भने इन्सुरेन्स कम्पनीले 50% बेहोर्नुपर्छ, 25% स्वयं कन्ज्युमरले बेहोर्नुपर्छ र 25% गभर्मेन्टले गर्यो भने यसको एउटा सेटल डाउन हुन्छ भन्ने मेरो मान्यता।
बिहोर्नु पर्यो, यसमा भोलि समस्या नआउला। अब निकट भविष्यमा स्वास्थ्य बिमालाई के गरिएला? यस्तै धराशायी बनाएर छोड्ने या यसलाई निरन्तरता दिने?
अब होइन, यो त निरन्तरता दिनैपर्छ। अहिले पनि हिजोको नीति तथा कार्यक्रममा पनि आछ एक। दोस्रो चिज, अब यत्रो आमूल परिवर्तन भयो, देशलाई राम राज्य बनाउँछु भनेर आउनुभयो नयाँ पार्टीका साथीहरूले नि सोचेकै होलान्। हामी त wait and see and watch and see हो अहिलेको अवस्थामा, होइन। तर मलाई लाग्छ उहाँहरू ठुलो परिवर्तन कारी शक्तिको रूपमा आउनु भएको छ, केही राम्रै काम गर्नु होला। मेरो चाहना त्यो राम्रै होस् भन्ने चाहन्छु।
आशा कतिको छ नयाँ सरकारसँग?
अब मर्निङ सोज the days अहिले भनिसकेँ। अहिलेको देख्दाखेरि एउटा देशको झन्डै झन्डै 2/3 मेजोरिटी ल्याएको प्रधान पार्टीले आफ्नो नीति तथा कार्यक्रम बोलिरहेको राष्ट्रपति विरुद्ध एउटा मानवीय हिसाब किताबले पनि त्यसलाई सम्मान गर्नुपर्ने जुन थियो, त्यसलाई जुन किसिमले हिजोको घटना छ त्यो घटनाले म मात्रै होइन आम नेपाली नै चकित होलान्, सायद तपाईँ पनि मनमनले के गरे होला भन्नु होला। त्यस कारण यस्ता किसिमको प्रवृत्ति सच्चिन नसच्चिकन सधैँ यो बढ्दै जाने हो भने स्वाभाविक रूपले सोचेको हामीले चाहेको र एक्सपेक्टेसनभन्दा धेरै फरक हुनसक्छ। तथापि अहिले मेरो गुड विस राम्रो होस्।
अरू केही छैन।
छैन।
जस्तो नयाँ सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको छ, तपाईँले पनि भन्नुभयो, सबैलाई थाहा भएकै कुरा हो, कुरा जोडिहालेँ मैले। देश द्रुत गतिमा परिवर्तनको बाटोमा हिँड्दैछ। हिजो कङ्ग्रेस, एमाले, पुरानो माओवादी, अहिलेको नेकपा राज्य लुटेर खाइरहेका थिए। अब राष्ट्रिय स्वतन्त्र पार्टीमा युवाहरू मात्रै हुनुहुन्छ, उहाँले छिटै विकास गर्नुहुन्छ भन्ने सामाजिक सञ्जालमा पनि देख्नुहुन्छ होला कतै, के भन्नुहुन्छ तपाईँले?
अब लेखेर मात्रै चाहिँ नहुने रहेछ है, भनेर मात्रै नै नहुने रहेछ।
हो,
अब एउटा 24 वर्षको केटोको सम्पत्ति आकलन गरौँ हामी कति हुँदो रहेछ। एउटा व्यक्तिको सुन 200 किलोसम्म पनि 200 तोलासम्म पनि हुँदो रहेछ है। राम्रो गरौँ न, हाम्रो उहाँलाई शुभकामना छ। तर तपाईँले अहिलेको अगाडिको भाष्य के उद्धार गर्नुहोस् भने काङ्ग्रेस, एमाले, माओवादीले लुटे खाए मात्रै नभन्नुहोस्।
त्यही भनिएको छ नि त।
सुन, तपाईँले अरूले भने पनि तपाईँ त मिडियाको मान्छे हो नि, तपाईँ त सोसाइटीमा सबै चिज बुझेर बोल्ने मान्छे हो नि, लेमाइन होइन नि तपाईँ।
हो, हो,
अहिले तपाईँ ल त तपाईँलाई मैले एक्जाम्पल भने, हिजो नेपाली काङ्ग्रेस एमाले माओवादीको पालामा अहिलेकै जस्तो चौथो लेभलमा भएका न्यायाधीशलाई प्रधान न्यायाधीश भने भए
वरीयताका आधारमा गइन्थ्यो।
तपाईँहरूले भने भए के हुन्थ्यो भने लौ फलानु पार्टीको फलानु अध्यक्षले 10 करोड खाएर चाहिँ नियुक्ति गर्यो
हो,
भन्नुहुन्थ्यो तपाईँहरू नि, होइन? भन्ने चलन यही छ नि। हामी चाहिँ त्यो भन्नु, हामी त्यो पखिहाल्ने।
हामीले भन्दा पनि तपाईँलाई म रोकिहालेँ, मिडियाले भन्दा पनि बढी के छ भने पुराना दललाई नयाँले आरोप लगाउने, नयाँलाई पुरानाले आरोप लगाउने प्रवृत्ति हो क्या यो।
अहिले सबभन्दा
अहिले पुरानालाई गाली मात्रै गरिन्छ नि त।
सोसियल मिडिया अथवा तपाईँले पनि भन्नुभयो नि, जस्तो अहिले बिमाको समस्या विषयमा तपाईँहरूले खानुभयो भन्नुभयो नि, बिमाको समस्या भन्छ है।
खानुभयो भन्छन् भनेको, मैले खानुभयो भनेको होइन।
अहिले के हो भने म चाहिँ के भन्दिनँ भने त्यो चौथोमा ल्याए पनि सरकारले आवश्यकता अनुसार सबैको क्षमता इक्वल हो, एक नम्बरको 12 नम्बरको इक्वल न्यायाधीश हुने क्षमता हुनेले प्रधान न्यायाधीश नै हुन्छ, संसद हुने मान्छे मन्त्री हुन्छ भने जस्तै हो है।
हो, हुन्छ, हो,
तर उहाँलाई हामी त्यो भन्दैनौँ, उहाँले यति फलानु राति फलानुसँग बसेर छलफल गर्नुभयो भने भन्दैनौँ हामी, किनभने विधिमा विश्वास गर्छौँ। त उहाँले भए हामीलाई के भन्नुहुन्थ्यो भन्नुहोस् त? हामी टिक्न सक्थ्यौँ होला आज चौथोलाई क्या प्रधान न्यायाधीश बनाउँदाखेरि अहिले म सडकमा हिँडेर तपाईँको मनमैजीबाट यहाँ पनि आउन सक्दैन थिएँ होला। त्यस कारण के हो भने हामी डेमोक्रेटहरू जिम्मेवारी हौँ, जिम्मेवारीपूर्वक प्रस्तुत हुनुपर्छ। हामीले गैर जिम्मेवारी साथ प्रस्तुत हुन्छ अगाडि बढ्नुहुन्न।
ढङ्गले अगाडि बढ्न मिल्दैन।
हाम्रो सबभन्दा ठुलो कुरो भने नेपाली जनताले 2/3 झन्डै झन्डै मेजोरिटी एउटा पार्टीलाई दिएका छन्। यो पार्टीले राम्रो असल देशको विकास गर्यो भने त्यो देशभित्रको नागरिक म पनि हुँ, डाक्टर केदार नरसिंह केसी नै हो, यसको पनि भविष्य सुरक्षित हुन्छ।
हो हो,
यदि त्यो पार्टी बिग्रियो, नासियो, सत्यनाश भयो भने म पार्टीभित्रको अहिले देशको प्रतिपक्षी पार्टीको केन्द्रीय सदस्य हुँ, त्यो पनि मलाई फाइदा छ, किनभने प्रतिपक्षीको नाताले त्यो बिग्रिँदा त फेरि पालो त हाम्रै हो नि।
आउँछ।
त्यो कारण म दुइटै हातमा लड्डु छ भनेर सोच्ने मान्छे, आनन्द छ।
आनन्द बस्नुहुन्छ तपाईँ। जस्तो तपाईँको पार्टी नेपाली कङ्ग्रेसलाई गुटबन्दी बढी गरेका कारण पार्टी नै सिद्धिने अवस्थामा गयो भन्ने पनि त एउटा भाष्य सिर्जना गरिएको छ।
हेर्नुहोस्, सङ्गठित पार्टी, विचार भएको पार्टी, एउटा सोच र काम गर्ने शैली फरक हुनसक्छ, तर गुटबन्दी होइन। यो जन्मिँदाखेरि बीपी कोइराला र सुवर्ण शमशेर, सूर्यप्रसाद र गणेश मानजीको बिचमा नि मतभेद थियो। त्यो मतभेद आफैले उहाँहरू बसेर सेटल डाउन गर्नुहुन्थ्यो।
समस्याको समाधान गर्नुभयो।
अहिलेको पछिल्लो अवस्थामा त्यो लेभलको नेतृत्वको अभावले गर्दाखेरि अलिकति मार्केटमा आएको देखिन्छ। तथापि नेपाली काङ्ग्रेसको तपाईँ भन्नुहोस्, हाम्रो पार्टीमा त्यही म व्यक्तिको नाउँ लिन, अन्य पार्टीको बिचमा अहिले पनि नेताहरूमा पानी बाहेको अवस्था छ।
हो,
अहिले मेरो पार्टीमा नेपाली काङ्ग्रेसको पार्टी सभापतिले पटक पटक निवर्तमान कार्यवाहक सभापतिलाई नै भेटेका छन्, शेखर कोइरालालाई नै भेटेका छन्, अन्य नेतालाई नै भेटेका छन्, एउटा समन्वय ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने सन्देश पनि दिएका छन्। त्यस कारण हाम्रो पार्टीहरूमा मतभेद हुन्छ, किनभने विचार प्रधान भएको पार्टीहरूमा विचारमा कहिलेकाहीँ कुण्ड कुण्ड पानी मुन्नो मुन्नो बुद्धि भने जस्तो आउँछ। तर त्यसको फाइनल डिसिजन भने चाहिँ लोकतन्त्र, प्रजातन्त्र, विधिको शासन र विधिको सर्वोच्चता नै हाम्रो यो बेसिक प्रिन्सिपल हो। त्यस कारण त्यसमा हामी कहीँ कम्प्रोमाइज पनि गर्दैनौँ, कहीँ असहमति पनि राख्दैनौँ।
अब नियमित महाधिवेशनको तयारी हुँदैछ, अब के होला त?
हजुर,
पार्टी एक ढिक्का बन्न सक्ला या टुक्रिन्छ?
पार्टीभित्र फ्रेगमेन्टेसन एक दुईवटा कतै तलमाथि भए भिन्दै कुरो हो। अहिलेको परिप्रेक्ष्यमा त मैले त्यो पनि देखिनँ। हिजो पार्टी सभापतिज्यूले जुन 19-20 जना नियुक्ति क्या मनोनयन गर्नुभयो, पुरानो साथीहरूलाई ल्याएर एडजस्ट गर्नुभयो, सायद सबैसँग सहमतिमै हामी पार्टीभित्र सबैको सहमतिमै 15औँ महाधिवेशन गर्छौँ। 15औँ महाधिवेशनले एउटा सशक्त, सङ्गठित र क्षमतावान नेतृत्व चयन गर्छ, त्यसले पार्टीलाई ड्राइभ गर्छ र त्यसले मात्रै यो देशमा दक्षिण र उत्तरलाई मिलाएर अन्तर्राष्ट्रिय राजनीतिक रणक्षेत्र नबनाइकन अगाडि बढाउन सक्छ भन्ने मलाई लाग्छ।
अब फेरि तपाईँको पेसातिर जाउँ, घुमिफिरी पार्टी र पेसा यति छ।
हस् हस् रिम हस्
निजी र सरकारी क्षेत्रमा जो स्वास्थ्य सेवामा एकदमै ठुलो अन्तर देखिन्छ, यसलाई समाधान गर्ने यो समस्या हो नि त, यो समस्या समाधान गर्ने उपायहरू केही छन् जस्तो लाग्छ तपाईँलाई?
नीति र
सरकारी क्षेत्र छ नि जुन, अब प्राइभेट हस्पिटल र गभर्मेन्ट हस्पिटलको सेवा सुविधा नै फरक छ।
भएको छ। यसो भन्छु म तपाईँलाई, मैले पटक पटक यो पब्लिक फोरममा नै उठाउन हो, सरकारी फोरममा नै उठाइदिएको कुरो हो। सबभन्दा पहिला प्राइभेट पनि छ, पब्लिक पनि छ है।
हो
प्राइभेटलाई डिमोरलाइज गर्न पनि अब सकिँदैन, यो अवस्था रहेन। तर सरकारको काम चाहिँ के भने पब्लिक आफ्नो इन्स्टिट्युसनहरूलाई बलियो बनाउनुपर्छ।
हो
वीर हस्पिटल अथवा न्याम्स अथवा टिचिङ हस्पिटल अथवा आइयुएम अथवा प्रसुति गृहलाई अलिकति सशक्त, अलिकति सेवामूलक, अलिकति जनशक्ति बढाउने, अलिकति बजेट बढाइदिने हो भने सेवा राम्रो हुन्छ भने प्राइभेट सेक्टरबाट स्वतः सरकारी क्षेत्रमा जान्छ नि, होइन?
हो हो।
अहिले त के भयो भने कतिपय ठाउँमा, हुन त मेरो साथी डाक्टरहरू, म वास्तवमा कहिलेकाहीँ मलाई पीडा लाग्छ। अहिले तपाईँ र म सँगै जाउँ टिचिङ हस्पिटल इमर्जेन्सीमा, एउटा बिरामीको टाउको तल, एउटा बिरामीको टाउको माथि राखे, सुताइराखे हुन्छ, त्यो डाक्टरको दोष होइन नि, त्यो व्यवस्थापनको दोष हो नि, त्यो राज्यको दोष हो नि। त्यस कारण त्यो कुरो तपाईँहरूले अथवा हामीले नबुझिकन कसलाई मात्रै गाली गर्छौँ भने स्वास्थ्यकर्मीलाई मात्रै गाली गर्छौँ कि। जसो वीर हस्पिटलमा गएपछि चाहिँ मैले सेवै पाउनु, इमर्जेन्सीमा सिटै छैन, आइसियु मलाई हामीलाई दिँदैन, पाइँदैन, सोर्स गर्नुपर्छ भन्ने यी सबै के भाष्य भने हुँदै नभएपछि यो डाक्टरले के गर्ने भन्नुहोस् त।
राम्रो डाक्टरको टिकट पाइँदैन भनिन्छ।
हामीले यत्रो कोभिड भयो देशमा, हामीले सेटल डाउन गरेको हो नि, यत्रो भूकम्प भयो हामीले सेटल डाउन गरेको हो नि, यही देशका डाक्टर नर्सले सेटल गरेको हो नि। त्यस कारण नीति अलिकति प्राइभेट सेक्टरलाई नै नमानी पब्लिक सेक्टरलाई विशेष पब्लिकको आम जनताको ह्यामनट जो असम्पन्न अभाव छ त्यसको पहुँचमा पुग्ने अवस्था सिर्जना गर्यो भने स्वतः समस्या समाधान हुँदै जान्छ नि। अहिले चाहिँ के भयो भने भाषण हामीले हिजो पनि देख्यौँ, भाषण चाहिँ अहिले पनि मैले देखेँ ताल
खासै फरक छैन।
आखिर नेपाली क्यारेक्टर हो नि, ए क्यारेक्टर त यो लागेको बानी।
लाएको बानी
त्यस कारण हामी आशा गरौँ राम्रो होस् भनेर, राम्रो गरौँ भनेर
विपन्न वर्गका लागि पनि सेवा सुविधा
चाहिँ विशेष सुविधा, जस्तो नेपालको संविधान 2072ले निःशुल्क स्वास्थ्य सेवा र निःशुल्क शिक्षा प्रदान गर्ने भनेको छ नि, यति मात्रै कमसेकम एउटा लेभलको जनसमुदाय प्रदान गर्ने हो भने धेरै चिजहरू हुन्छन्, धेरै मान्छेहरू पब्लिकली खुसी हुन्छन् नि।
हो
त्यस कारण हाम्रो चाहिँ के छ भने हचुवाको भरमा निर्णय गर्छौँ अनि पछि पछुताउँछौँ। अहिले जस्तो सुकुम्बासीको केस भन न, ठिक छ, सुकुम्बासीहरू यदि कसैले अधिकरण गरेको छ भने त्यो नेपाल सरकारको सम्पत्ति नेपाल सरकारकै हुनुपर्छ। तर सुत्केरी भएको 3 दिनको महिला बहिनीलाई सेटल गर्नु पर्थ्यो नि, होइन? त्यस कारण हाम्रो चलन चाहिँ के भने इमोसनल्ली डिसिजन गर्ने अनि त्यसपछि पछि पछुताउने, पछि त्यो हाम्रो यो गर्नु भएन भन्ने त्यही
पछुताउने, यो गरिनु भएन। अब डाक्टरहरू पछिल्लो समय विदेश पलायन हुने धेरै देखिन्छ, कारण के हो?
हो। हेर्नुहोस्, म यो विषयमा मेरो अलिकति पृथक धारणा छ। विदेश पलायन होइन, ब्रेन ड्रेन भन्नुहुन्छ नि तपाईँहरूले, ब्रेन ड्रेन होइन, ब्रेन सर्कुलेसन। यहाँबाट त्यहाँ जाने, त्यहाँबाट त्यहाँ जाने। तपाईँ यो अफिस पहिला बागमती किनारमा थियो, अहिले यहाँ आउनुभयो, यहाँबाट गङ्गामुखमा जानुहुन्छ। सर्कुलेसन भएको जस्तै डाक्टरहरू यहाँ अमेरिका जान्छन्, बेलायत जान्छन्, केही चिज सिक्छन्, फेरि यहीँ आउँछन्, फेरि यहीँ सेवा दिन्छन्। त्यस कारण संसारमा सबभन्दा बढी मान्छे कहाँको मान्छे विदेश गएको छ थाहा छ? सबभन्दा विकास त अहिले हाई डेभलप त चाइनिजहरू हो नि। चाइनिजहरू सबभन्दा बढी विदेश क्यालिफोर्निया र बेलायतमा, अझै अस्ट्रेलियामा गएर बसेका छन्, होइन? त्यस कारण मान्छे स्वाभाविक रूपले नयाँ ठाउँ अथवा नयाँ परिवेश हेर्न जान चाहन्छन् र चाहन्छन्।
अनुभव गर्न पनि जान्छ।
तर नेपालको परिवेशमा डाक्टरको विषय भन्दाखेरि नेपालको डाक्टरहरूलाई यति न्यून सुविधा छ कि एउटा शाखा अधिकृत सरको तलब खाएर तैँले सेवा दिनुपर्छ भन्ने राज्यको मानसिकता हुँदा कोही मान्छे यहाँ बसिरहन्छ त?
सेवा सुविधा नभएकै कारणले विदेशिन्छन्।
एउटा डाक्टर सुन्नु न, एउटा डाक्टर 24 घन्टा एउटा भोलि बिहान प्रसुतिमा जानुहोस्, एउटा डाक्टर एमडी एमएस गर्ने मास्टर डिग्री गर्ने डाक्टर आज 8 बजे ड्युटीमा जान्छ भने भोलि पर्सि बिहान 8 बजे फर्किन्छ। 48 घन्टादेखि 72 घन्टा सर्भिस दिन्छ। अनि नेपाल सरकारको सत्ता शक्तिमा बस्ने हामी मान्छेहरू हाम्रो मनसपटलमा त्यो पनि अधिकृत हो, यो पनि अधिकृत हो, यसले नि 48,000 खानुपर्छ, यसले नि 48,000, त्यो अवस्थामा मान्छे बस्छ त? त्यस कारण यसलाई एटलिस्ट म तपाईँहरूलाई के अनुरोध गर्छु, तपाईँले यो चाहिँ नकाट्नु होला, एउटा मेडिकल अफिसले 1 लाख मिनिमम स्यालेरी हुने परिवेश सिर्जना गर्यो भने कोही पनि मान्छे बाहिर जाने, विदेश जान नि मान्छेलाई खुसीले गएको छैन नि, रोएर गएको छ नि, हो बाध्यता छ नि।
हो, बाध्यता छ,
पढ्नु छ 40-50 लाख खर्च गरेर जग्गा जमिन बेच्नु छ कि राज्यले निःशुल्क के एमबिबिएस मास्टर मेडिकल पढ्नलाई सुविधा दिनु पर्यो, होइन भने काहीँ न काहीँ राज्य चुकेको छ। त्यो चुकेको भित्र सबै हामी चिकित्सक र स्वास्थ्यकर्मीलाई दोष दिन पाइँदैन,
केही आरोप लगाउन पाइँदैन।
पाइँदैन
तपाईँले नुवाकोटमा स्वास्थ्य शिविर निकै गर्नुहुन्छ, तर त्यो भोट माग्नका लागि गर्नुभएको हो पनि भनिन्छ होला र?
हो। हेर्नुहोस्, मैले स्वास्थ्य सेवा 2036 सालदेखि नुवाकोटमा गर्दै आएको हुँ, अहिले पनि गर्दैछु, गर्छु पनि। मैले पटक पटक भन्ने गरेको छु र म भन्छु पनि। मलाई कहिलेकाहीँ फोन गरेर दाइ यो चाहिँ हाम्रै पार्टीको मान्छे भन्छन्। मैले के भने स्वास्थ्य क्षेत्रमा हाम्रो पार्टी हुँदैन, यो सामाजिक क्षेत्र हो। सामाजिक क्षेत्रमा जति सक्छौ गर, उसको मन लागे तिमीलाई सहयोग गर्छ, मन नलागे सहयोग गर्दैन। एउटा बिरामीलाई सेटामोल दिएको नाममा बन्दगी राखेर भोट माग्ने काम चाहिँ नगरौँ, म चाहिँ गर्दिनँ है। मैले अहिलेसम्म गरेको पनि छैन, मैले भन्ने पनि गरेको छु। म राजनीति होइन है, यो सामाजिक काम भनेर। यो मेरो आमा बुवाको
नितान्त सेवा
नाममा एउटा ट्रस्ट छ, यशोदादेवी भगवान सिंह मेमोरियल ट्रस्ट। वर्षको एक दुईवटा हेल्थ क्याम्प गर्छु। त्यही ट्रस्ट मार्फत मेरो दाजुभाइ सबै मिलेर हामी दुई चार पैसा जम्मा पार्छौँ। त्यस कारण अब यही हो, यही भाष्य तपाईँले भने अहिले ठिकै हो। हामी कहाँ के छ भने भाष्य मैले इक्जाम्पल दिउँ है तपाईँलाई। मैले वर्षको त्यस्तो दसौँजना बिरामी बोकेर काठमाडौँ आएर विभिन्न स्वास्थ्य संस्थामा सेवा दिन्छु, निःशुल्क नै गर्छु।
निःशुल्क गर्नुभएको छ, हो,
मेरो नाउँ कहीँ आउँदैन। मैले एउटा मिडिया ट्याक्क पढेको थिएँ, एकजना साथी अहिले ठुलै पार्टीको ठुलै नेता थान्चिङबाट एउटा बिरामी चाहिँ उसको गाडीमा हालेर काठमाडौँ ल्याएर वीर हस्पिटल कता छाडेको थियो। त्यो मिडियामा कति झन्डै नै पचासौँ लाखको लाइक भयो होला। त्यस कारण त्यो किसिमको एउटा समाजसेवा गरेको
देखाउनै पर्छ भन्ने होइन,
कस्ट लिनलाई मैले समाजसेवा गरेँ होइन, मैले सेवा गरेँ। अहिले 36 सालदेखि अहिलेसम्म अब म 5 वर्ष गर्छु, गरि नै गर्छु। मलाई देखाउनु पनि पर्दैन, भन्नु पनि पर्दैन, लेख्नु पनि पर्दैन।
काहीँ लेख्नु पर्दैन, मिडिया पनि चाहिँदैन,
मलाई मेरो जिल्लाका साथीहरूले के भन्छन्, तपाईँ स्वास्थ्यको सेवा दिन त्यहाँ जानुभएको छ, हामीले किन खबर नगरे भने खबर थाहा पाए लेख, म बिरामी हेर्न गए पनि तिमीलाई भन्छु भने भन्ने मान्छे हो। त्यस कारण मेरो यसमा
सोधेर जाने कुरा पनि भएन।
यो विषयमा मेरो कुनै किसिमको ऊ छैन।
अब यो पछिल्लो समय घर घरमा अस्पताल भन्ने एउटा नीति ल्याइयो भनौँ या नियम बनाइयो, सबैको मुख मुखमा त्यो एउटा बाणी जसरी गुन्जिरह्यो, सबै जनतालाई एउटा आश्वासन पनि दिइयो, गरिएको पनि छ। स्थानीय तहमा स्वास्थ्य भवन बनाइयो, करोडौँका भवन बनिसकेका छन् धेरै ठाउँमा, कति ठाउँमा बन्दै होलान्, बन्ने प्रक्रियामै छन्।
भनेको
तर बिरामीले घन्टौँ हिँडेर एउटा सिटामोलकै लागि, अघि तपाईँले भन्नुभयो नि त, नुवाकोट पनि त त्यति सजिलो जिल्ला होइन नि त, घन्टौँ हिँडेर तपाईँको शिविर जहाँ चलाइरहनु भएको छ त्यो ठाउँसम्म एउटा सिटामोलको पत्ता लिन पनि त आउँथ्यो होला नि त बिरामी। आउने ठाउँ धेरै छन् नेपालमा। अब रोल्पा रुकुमतिर कर्णाली पारीको कुरै नगरौँ, भवन बनाइयो करोडौँ खर्चेर, त्यहाँ एउटा सिटामोल पनि उपलब्ध छैन, आएकै छैन, दिएकै छैन, बजेट परेकै छैन, सरकारले हेरेकै छैन भनिन्छ, जनतालाई दिइँदैन। अब यो लापरवाही किन भइरहेको छ जस्तो लाग्छ? भवनै बनाएर मात्रै त जनता निरोगी बाँच्न पाउँछन् भन्ने त हुँदैन होला नि।
सुन्नु न, तपाईँले भने अलिक मिलेन। हेर्नुहोस्, नेपाल सरकारले पछिल्लो 753वटा स्वास्थ्य गाउँपालिका तहमा भवन बनाएका छन्, स्केलेटन तयार छ र त्यहाँ स्थानीय सरकारले पहिला जस्तो होइन औषधि मूल्य पनि निकै खरिद गरेको छ।
स्थानीय तहका लागि हो
मात्र प्रब्लम के छ भने जनशक्तिको अभाव, ग्याप, पूर्वाधार ग्याप।
किन भइरहेको छ?
एउटा डाक्टर, एउटा नर्स, एउटा हेल्थ असिस्टेन्ट, एउटा ल्याब, एउटा रेडियोलोजी, एउटा एम्बुलेन्स, यी सबै चिजहरू जुन सरकारले दिनुपर्ने बेसिक निड हो नि, त्यसको अभाव भए मात्रै हो।
एउटा एम्बुलेन्स चाहियो,
तपाईँले भने जस्तो यो तपाईँले भने चाहिँ ट्याक्कै कहिलेतिर लाग्थ्यो, म जुन बेला हेल्थ पोस्टतिर काम गर्थेँ नि 36 सालतिर, अहिले छ, अहिले सुन, अहिले सेटामोलै नपाइने भन्ने छैन।
अहिले पनि त हेल्थ पोस्ट छैन त गाउँमा, के भन्ने त्यसलाई?
अहिले त 95वटा प्रकारका औषधि, 95 प्रकारको औषधि निःशुल्क होइन, निःशुल्क औषधि दिने सरकारले म्यानेज गरेको छ।
छ नि, भोलि आउनुहोस् पर्सि आउनुहोस् भन्नुहुन्छ नि सिटामोल लिन जाँदा पनि। तपाईँको नुवाकोटमा नहोला, यो काठमाडौँमा नहोला।
काहीँ कतै कुनै ठाउँमा नहुन सक्छ। नेपाली उखान छ नि, राजाको मुखा त पान अड्किन्छ भन्छन् नि, कहिलेकाहीँ एक दुई ठाउँमा नहोला। तर तपाईँले भने जस्तो साह्रै त्यो ब्याकवर्ड अवस्था हामी कहाँ छैन। स्थानीय सरकारको कारणले मलाई कहाँनिर खुसी लागेको छ भने म सङ्घीय सरकार र प्रादेशिक सरकार नभएर स्थानीय सरकार, दुईवटा सरकार हुनुपर्छ भन्ने मान्यता राख्ने मान्छे। स्थानीय सरकारले कोभिडको बेला होस् र अहिले औषधि मूल्य खरिद सम्बन्धमा हो, बरु तपाईँले के भन्नुभयो भने क्वालिटी नभए औषधि आउँछ भन्यो भने म हुन सक्छ भन्ने होला, तर औषधि छ, औषधि छ।
होइन, औषधि आउँछ, नियर एक्सपायरी आउँछ, अनि सिटामोल लिन गयो या जीवनजल लिन गयो, अत्यावश्यक चाहिने यो दुईटा चिज हो नि, अरू पनि छन्। चोटपटक लाग्छ, काट्छ, कहिले पट्टी हुँदैन, कहिले मलम हुँदैन, भोलि आउनुहोस् ल, भोलि आउँछ सामान, हाम्रो अन्न भएछ भनिन्छ क्या।
होइन, कहिलेकाहीँ अन the way पनि हुनसक्छ, तर त्यो किसिमले तपाईँले भनेको जस्तो काली लाग्दो अवस्था छैन अहिले। अहिले स्वास्थ्यमा धेरै फड्को मागेको छ स्थानीय सरकारले। कारण स्थानीय सरकारले
कर्णाली प्रदेशमा पनि सहजै पाइन्छ।
मेडिकल कलेज कर्णाली अञ्चलमा छ त अहिले।
कलेज भएर भएन नि त, कलेज त काठमाडौँमा पनि छ, यहीँ पनि उपचार राम्रो नपाएर कति हस्पिटलमा डाक्टर कुटिएका छन्, थाहा छ नि त तपाईँलाई?
सुन सुन्नु न,
छ, अस्पताल फुटाइएका छन्, तोडफोड गर्छ, मान्छे आक्रोशित बन्छ, यतिकै त बन्दैन होला नि त।
यता हेर्नु न, तपाईँको मैले जनरलाइज कुरो गर्नुहुन्न है। तपाईँले मैले चाहिँ के कुरो गर्नुपर्छ, सत्य तथ्यको आधारमा देशको कुनै कुनामा अमुकमा ओलङचुङ्गोला अथवा बझाङको कहाँ यो दुई चार ठाउँमा यस्तो नहुन सक्छ, तर एज ए होल देशमा चाहिँ एउटा के छ भने स्वास्थ्य क्षेत्रमा विगत, सुन्नु न, म डाक्टर हुँदाखेरि मेरो आयु 57, मेरो अहिले आयु कति थाहा छ?
हो हो हो,
73। महिलाको त अझै बढी छ। म इन्फेन्ट मोर्टालिटी हिजो 200 चान्चुन थियो, मदर मोर्टालिटी 400 चान्चुन थियो लाखमा। अहिले धेरै परिवर्तन भएको छ स्वास्थ्य क्षेत्रमा। त कहाँनिर प्रब्लम पऱ्यो भने स्वास्थ्य क्षेत्रमा अहिले तपाईँले भने जस्तो अलिकति प्राइभेट सेक्टरमा आम जनताले एफोर्ड गर्न नसक्ने अलिक महँगो भयो भन्ने कुरो भन्नुभयो भने म एक्सेप्ट गर्छु, त्यो म एक्सेप्ट गर्छु, म मान्छु।
त्यो त छ,
तर हुँदै नभएको भने चाहिँ नभनौँ, होइन होइन हो
तर हुनु पर्यो नि भन्ने हो क्या यो कुरा। तपाईँ त उच्च ओहदामा हुनुहुन्छ, तपाईँले सरकारलाई घचघच्याउन सक्नुपर्छ नि त।
होइन होइन, म भन्छु हो, तपाईँले भने हो।
अनि
म डाक्टर पढ्नका 1982मा 30वटा सिट थियो यहाँ, अहिले 2200 सिट डाक्टर पढ्दैछ, 1800 डेन्टल डाक्टर छ, 94 95 नर्सिङ कलेज छ।
हो
भएन भन्न भएन, अझ भएन, अझ हुनु पर्यो, अझ हुनु पर्यो।
भएन, हुनु पर्यो।
हो, यसा चाहिँ म
तपाईँ जतिको मान्छेले त सरकारलाई सिधै घचघच्याउन सक्नुहुन्छ नि त।
होइन, हामीले भनिरहेको छौँ, मैले अघि भने नि त, यो देशको डाक्टरलाई रिटेन गर्ने हो भने, डाक्टरलाई नेपालमै राख्ने हो भने, अघि मैले तपाईँलाई भने आजै नेपाल सरकारले एउटा मेडिकल अफिसरलाई चाहिँ 1 लाख स्यालेरी भन्यो भने विदेश जानेको 25% ग्राफ तल आउँछ। सुविधा नि अलिअलि चाहियो नि, चाहिएन?
चाहियो, हो हो, करोडौँ खर्चेर पढेको हुन्छ,
मान्छेले काम गरेपछि करोडौँ खर्च गरेर पढे, त्यति मात्रै होइन, उसको दोस्रो विकल्पै हुँदैन एउटा डाक्टरको, बिरामी हेरेर बिरामीलाई उपचार गर्ने, स्वास्थ्य संस्थामा जाने बाहेक। त्यस कारण अलिकति संवेदनशील सरकार नै हुनु पर्यो, हामी स्वास्थ्यकर्मी अझ संवेदनशील हुनु पर्यो।
अझ बढी हुनु पर्यो
र तपाईँहरू जस्तो मिडियाले स्वास्थ्य क्षेत्रको न्युज प्रवाह गर्दाखेरि दुईचोटि सोचेर होइन, दुईचोटि सोचेर, म इक्जाम्पल दिन्छु तपाईँलाई, म मेडिकल एसोसिएसनको महासचिव थिएँ, एभरेस्ट नर्सिङ होममा एउटा काण्ड पऱ्यो के भनिदियो मिडियाले, तपाईँ जस्तै मिडियाले क्याप्सनमा लेखिदियो फलानु हस्पिटलको फलानु डाक्टरले किडनी चोरेर बेच्यो भनेर।
सकारात्मक तरिकाले।
किडनी चोर्ने भने के खसीको मासु पकाएर खाने हो? त्यो किडनी काट्नलाई त किडनी ट्रान्सप्लान्ट गर्न सक्ने क्षमता भए हस्पिटलमा मात्रै सम्भव छ। त्यति पनि हामीसँग नलेज नराखिकन हामीले बोल्दाखेरि यो कहिलेकाहीँ कन्फ्लिक्ट हाम्रो स्वास्थ्य क्षेत्रमा हामीलाई कन्फ्लिक्ट बनाइदिने नि मिडिया हो भन्ने लाग्छ हामीलाई।
संयम हुनुपर्छ। आज आएर मिडियालाई दोष दिनुभयो, ठिकै छ। तपाईँलाई अब म एउटा अन्तिम प्रश्न सोधेँ, चित्त नदुखाइकन दुधको दुध पानीको पानी छुट्याइदिनुहोस् है त।
हस्, पानी पानी ल
सरकारी जग्गा अतिक्रमण तपाईँलाई आरोप लाग्यो, अझै चिहान समेत हडपेको भनेर आरोप लगाइयो, यो कतिको सत्य थियो या तपाईँलाई राजनीतिक रूपमा बदला लिन खोजिएको थियो?
यसो अब तपाईँले यसलाई पृष्ठभूमि हेर्नुपर्छ। मैले 2039 49मा किनेको जग्गा, त्यो बेला स्थानीय सरकार, स्थानीय प्रधान पञ्च उप प्रधान पञ्चले मलाई यहाँ वाल लाउनुहोस् भनेर दिएको ठाउँ, त्यो वाल ला ठाउँ चाहिँ सडक परेछ। अहिले नेपाल सरकारको सडक हो त्यो, है सडक हो। त्यो सडक लिने काम नेपाल सरकारको हो होइन। र त्यसलाई मैले स्थानीय सरकारले नै के भनिदिएको छु भने मेरो जग्गा नापेर तिम्रो जग्गा छुट्याउ, मेरो काम त्यही होइन। जानुहोस् अहिले तारकेश्वर नगरपालिकाको मेयरलाई उपमेयरलाई गएर सोध्नुहोस्, डाक्टर केदार नरसिंह केसीले के निवेदन दिएको छ। र मैले तपाईँ मार्फत के भने 1 इन्च 1/4 1 आना अथवा 1 चिम्टी पनि मलाई अर्काको नेपाल सरकारको जग्गा छैन, लोभ छैन, चाहिँदैन, लोभको कुरो नगर्नुहोस्, चाहिँदैन।
लोभ छैन, चाहिँदैन
त्यस कारण तपाईँहरू जस्तो मिडियाले पनि के क्लियर भन्नु पर्यो भने मेरो पहिला लाल पूजा हेर्नुहोस्, त्यो लाल पूजामा हेर्नुहोस् सरकारी बाटो भने मैले खाए हुन्छ, त्यहाँको पुरानो मेयर र उपमेयरलाई सोध्नुहोस्, उहाँले वाल्ला भनेर लगाइदिएको ठाउँ हो।
हो।
त्यस कारण मेरो त त्यो वाल्लाको पनि कम्पन्सेसन दिनुपर्छ। अब म त्यो माग्छु, मलाई दिनुपर्छ, किनभने मैले त्यो बेला त मनमैजु जाने बाटोको लागि प्रोटेक्सन गरिदिए हो नि, बुझ्नुभयो?
उल्टो क्षतिपूर्ति तपाईँलाई दिनु पर्यो। हो हो, अब तपाईँले पाउनुहुन्छ। अब हामी अन्तिम सेगमेन्टमा छौँ, ऱ्यापिड पावर राउन्ड भनेर शीर्षक राखिएको छ। म प्रश्न सोध्छु, तपाईँले छोटो जवाफ दिनुहोस्।
हस्,
रोज्ने ठाउँ आयो भने रोज्ने भूमिका बाँध्न पाइँदैन।
ल हस् हस्।
तपाईँको राजनीतिक आदर्श व्यक्ति को हो?
मेरो दाइ अर्जुन नरसिंह केसी।
नेपाली कङ्ग्रेसको नेतृत्वमा पूर्व सभापति शेरबहादुर देउवा वा वर्तमान सभापति गगन कुमार थापा?
म दुइटालाई आफ्नो आफ्नो ठाउँमा एक्सेप्ट गर्छु, शेरबहादुर दाईलाई सम्मान गर्छु, अहिलेको परिवेश र परिस्थितिलाई गगन थापालाई साथ दिन्छु।
पूर्व अर्थमन्त्री तपाईँको सुन्दर जिल्ला रामशरण महत वा प्रकाश शरण महत?
रामशरण महत, रामशरण महत, रामशरण महत,
सोध्नै परेन। पूर्व राष्ट्रपति रामवरण यादव वा वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल?
रामवरण यादव।
पूर्व जिल्ला सभापति जगदीश नरसिंह केसी वा वर्तमान सभापति रमेश कुमार महत?
यो नसोध्या भए हुन्थ्यो है।
छान्नुपर्छ।
क्षमता, क्वालिटी, लडाकु, सङ्गठन गर्न सक्ने शक्ति भए त जगदीश्वर नरसिंह केसीलाई त्यहाँ क्वेसन सोध्नै नपर्ने क्वेसन सोधिदिनु भयो मलाई।
छान्नु पर्दा
जगदीश्वर नरसिंह केसी नुवाकोटे सबैलाई सोधे हुन्छ।
वरिष्ठ डाक्टरहरू नेपालमा चिरपरिचित हुनुहुन्छ, तपाईँ पनि डाक्टर। भगवान कोइराला वा बसन्त पन्त मध्ये रोज्नु परे कार्यक्षमताका आधारमा तपाईँले कसलाई रोज्नुहुन्छ?
दुइटै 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 साथी हुन्,
एउटा रोज्नुपर्छ। थाहा छ मलाई तपाईँको निकट सम्बन्ध छ, साथी भएर त सोधेको।
दुइटै साथी हुन्, दुइटै उस्तै हुन्, आफ्नो आफ्नो ठाउँमा अब्बल छन्,
नछान्ने, अब अरू सबै छान्नुपर्छ है। महामन्त्री प्रदीप पौडेल वा गुरुराज घिमिरे?
दुइटा युवा तुर्क, दुइटै सम्मानित, दुइटै आदर्शको व्यक्तित्व छन्। भविष्य हेर्नै बाँकी छ, त्यस कारण छान्ने बेला भएको छैन।
एउटा। तपाईँ फेल हुनुहुन्छ है अन्तिममा। कङ्ग्रेसका दुई नेता अर्जुन नरसिंह केसी वा जगदीश नरसिंह केसी?
राइट, यो सोध्नै नसोध्नु,
कङ्ग्रेसका दुई नेता, तपाईँको सम्बन्धले सोधेको छैन।
यो सोध्नै मिलेन।
कङ्ग्रेसको नेता छान्न त सक्नुहुन्छ नि त।
मेरो दाईको ठाउँमा दाई छ, भाइको ठाउँमा भाइ छ। काङ्ग्रेसको नेता भनेर मैले भनिसकेँ, मेरो आदर्श व्यक्ति भने अर्जुन नरसिंह भनिसकेँ, त्यस कारण त्यतैतिर जानुहोस्।
भनेपछि अर्जुन नरसिंह केसी।
त्यसै
बालेन शाह वा रवि लामिछाने?
यो दुइटाको मेरो नो चोइस, नो चोइस।
किन? कारण
परीक्षण हुनै बाँकी छ,
नछान्ने।
परीक्षण हुनै बाँकी छ त के छान्नु।
दुई नयाँ नेता तपाईँको जिल्लाले अहिले पाएको छ, संसदको रूपमा पाएको छ, डाक्टर विक्रम तिमल्सिना वा डाक्टर अच्युतम लामिछाने?
दुइटै यङ केटाहरू आछन्, साथीहरू आछन्, उनीहरूको भविष्य उज्जवल होस्, त्यही कामना।
नछान्ने पनि तपाईँ फेल हुनुभयो। तपाईँ डाक्टर वा नेता?
म आफूलाई डाक्टर पनि भन्दिनँ, नेता पनि भन्दिनँ, म समाजसेवी। समाजमा केही गर्नुपर्छ भन्दाखेरि परिवर्तनको लागि राजनीतिक क्षेत्र छानेको छु र केही सेवा गर्नको लागि चिकित्सक पेसा छानेको छु।
सत्ता कि सिद्धान्त?
सिद्धान्त।
तपाईँलाई मनपर्ने नेता तपाईँकै पार्टीभित्र जो अहिले जीवित हुनुहुन्छ को हो?
अब मनपर्ने नेता पार्टीभित्र जीवित भन्दाखेरि त एउटा रामवरण यादव नै हुन् है। त्यसपछि अब अहिले मैले नेता मान्न सक्दिनँ, देशको राष्ट्रपति हो, उहाँ सबैको राष्ट्रपति भए हुनाले उहाँ मैले मात्रै नेता मान्न सक्दिनँ, त व्यक्तिगत रामचन्द्र पौडेल राष्ट्रपति हुन्। त्यसो मैले अहिले पहिल्यै भनिसकेँ, मेरो नेता पनि आदर्श पनि अर्जुन नरसिंह केसी।
मेरो दाई, तपाईँले एउटा छोड्नु पर्यो, परिवार वा राजनीति?
अब यो दुइटै चिज एउटा लिडर हुन त महात्मा गान्धीको श्रीमती कहिले पनि खुसी भएनन्, तर महात्मा गान्धी असफल भन्न मिल्दैन है। दुइटै नछानिकन नछोडिकन समाज अगाडि बढ्न सकिन्छ।
अगाडि बढ्ने। ल, तपाईँलाई शुभकामना, अगाडि बढ्नुहोस्।
हजुर,
एउटा आरोप छ ससुरा र ज्वाइँ मिलेर कङ्ग्रेस एक एक बनाउन लागेको हो, सत्य हो या होइन?
यो ससुरा र ज्वाइँ भन्ने भाष्यै नगर न। ससुरा गगनजी नयाँ तुर्क, नयाँ युवा, नयाँ आँट जोसले आएका व्यक्ति। अर्जुन नरसिंह भने इतिहास बोकेको व्यक्ति। अर्जुन नरसिंहले छोरी पाउनु अपराध हो, अनि त्यो गगनजीले बिहा गर्नु के अपराध हो? त्यस कारण यस्ता चिजहरू तपाईँहरू जस्तो मिडियाले जोड्दै नजोड्नुहोस्।
अब एक वाक्यमा तपाईँले आफूलाई कसरी चिनाउनुहुन्छ?
म सामाजिक हिसाबले समाजसँग बसेर रमाउने मान्छे हुँ भन्ने लाग्छ।
At the end feel free to share anything. अब हामी अन्तिममा आइसकेका छौँ, तपाईँलाई केही भन्न मन लागेको छ भने छोटकरीमा।
ठिक छ, आज रमाइलोसँग तपाईँले मलाई बोलाउनु भयो, म आएँ। तपाईँ नुवाकोटको विषयमा धेरै थाहा छ है, मैले पनि आफ्ना जाने बुझेको तपाईँलाई जवाफ दिएँ। समाज परिवर्तन गर्नको लागि तपाईँहरू जस्तो मिडिया अथवा व्यक्तिको खाँचो छ, त्यस कारण तपाईँहरूले पनि समाजतिर फर्केर काम गर्न म अनुरोध गर्छु।
अन्तिममा मलाई अनुरोध, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले आज रमाइलोसँग मलाई मेरै परिवारमा सेरो फेरो घुमाएर सोधिरहनु भएको छ, त्यसको लागि धन्यवाद सहित म पनि धन्यवाद यो मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार।
हस्।